नमस्कार साथीहरू, टीएससी सक्सेस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। अबको केही समयमै मावि, निमावि, प्रावि स्थायी शिक्षकको निम्ति भारी मात्रामा शिक्षक सेवा आयोगले विज्ञापन खोल्दैछ। यसैलाई मध्यनजर गर्दै शिक्षक बन्न चाहने साथीहरूको निम्ति प्रथम पत्र सफल हुन सूत्रबद्ध र महत्त्वपूर्ण टिप्स सहितको परीक्षामा आउन सक्ने प्रश्नहरूको सङ्गालो सबै क्षेत्रबाट समेटिएको नमुना सेटहरू सहित उपस्थित हुनेछु। यो पहिलो सेट नमुना परीक्षणको लागि मात्र सरसर्ती अगाडि बढाउनेछु। दोस्रो सेटबाट स्तरीकृत हुने जानकारी गराउँदछु। प्रत्येक प्रश्नमा 5 सेकेन्डको समय दिनेछु वा पौज गरेर कतिवटा मिलाउनु भयो आफूले आफैलाई मूल्याङ्कन गर्नुहोला। शिक्षक बन्ने सपना पूरा गर्न आजैदेखि जुट्नुहोला अनि यस च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नुहोला। लौ त पहिलो सेटको सुरुवात गरौँ है त। साथीहरू, आजको लागि पहिलो प्रश्न रहेको छ, सबैभन्दा चम्किलो तारा कुन हो? क भेगा, ख क्यापेला, ग साइरस, घ रिगेट। यसको सही उत्तर हुन्छ ग साइरस। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, सुमेरु महासागरको सबैभन्दा गहिरो भाग कहाँ पर्दछ? क मारियाना ट्रेन्च, ख जाभा ट्रेन्च, ग मोलीद्वीप र घ कुनै पनि होइन। प्रश्न नम्बर 2 को सही उत्तर हुन्छ ग मोलीद्वीप। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, तलको मध्ये कुन कुन सही छ? 1, आन्ध्रा महासागरलाई व्यस्त महासागरको नामले चिनिन्छ। 2, अन्डमान सागर आन्ध्र महासागरसँग सम्बन्धित छ। यसको अप्सनहरूमा रहेको छ क एक मात्र, ख दुई मात्र, ग दुवै सही, घ दुवै सही छैन। यसको सही उत्तर रहेको छ क एक मात्र। यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, जोडा मिलाई कोडका आधारमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। एमा सत्ययुग, बीमा कलियुग, सीमा त्रेतायुग, डीमा द्वापर युग भने अर्कोपट्टि रहेको छ 1मा मुक्ति सोपान, 2मा तपोवन, 3मा नेपाल, 4मा सत्यवती। भिडियो पज गरेर उत्तर अनुमान लगाउनुहोला। यसको सही उत्तर रहेको छ ग A4, B3, C2, D1। यसैगरी प्रश्न नम्बर 5 को प्रश्न रहेको छ, मालती चोक कसले निर्माण गरेको हो? क भूपतिन्द्र मल्ल, ख जगज्योति मल्ल, ग प्रताप मल्ल, घ जयप्रकाश मल्ल। यसको सही उत्तर हुन्छ क भूपतिन्द्र मल्ल। यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, तलको कथन ध्यान गरी सही भनाइ रोज्नुहोस्। आईमा नुवाकोटे ठकुरी वंशी राजा शङ्करदेव वामदेवबाट पच्युत भएका थिए। आईआईमा लिच्छवी कालमा ललितपुरलाई युवग्राम भनिन्थ्यो। आईआईआईलाई अंशुवर्मालाई महासामन्तको पदवी प्रदान गर्ने राजा शिवदेव तृतीय हुन्। आइभीमा किर्तिपुरको स्थापना शिवदेव प्रथमले गरेका हुन्। यसको अप्सनहरूमा रहेको छ क आई र आईआई मात्र, ख आई आईआई र आईआईआई मात्र, ग आई र आइभी मात्र र घ माथिका सबै। यसको सही उत्तर रहेको छ क आई र आईआई मात्र। यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, 15औं योजनाले प्रति पर्यटक प्रतिदिन डडड अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। अप्सनहरू रहेको छ कमा 48, खमा 50, गमा 95, घमा 100। भिडियो पज गरेर उत्तर अनुमान लगाउनुहोला। यसको उत्तर रहेको छ घ 100 अमेरिकी डलर। प्रश्न नम्बर 8 मा रहेको छ, फावर खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? यसको अप्सनहरूमा रहेको छ क इलाम, ख ताप्लेजुङ, ग झापा र घ पाँचथर। यसको सही उत्तर रहेको छ ख ताप्लेजुङ। 9 नम्बरको प्रश्न रहेको छ, जनगणना 2078 को आधारमा बढी जनसङ्ख्या भएका जिल्लाहरूको बढीबाट घटीको सही क्रम मिलाउनुहोस् भनेको छ। अप्सनमा छ क काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी, ख काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र धनुषा, ग काठमाडौँ, ललितपुर, रूपन्देही, भक्तपुर र धनुषा, घ काठमाडौँ, भक्तपुर, चितवन, ललितपुर र रूपन्देही। यसको सही उत्तर रहेको छ क काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी। प्रश्न नम्बर 10 मा रहेको छ, सबैभन्दा क्रियाशील धातु कुन हो? अप्सनमा क लिथियम, ख फ्रान्सियम, ग सोडियम, घ म्याग्नेसियम। यसको सही जवाफ रहेको छ ख फ्रान्सियम। प्रश्न 11 को साथीहरू, संयुक्त राष्ट्रसङ्घको सदस्यबाट हटाइएको राष्ट्र कुन हो? क भेनेजुएला, ख इजरायल, ग ताइवान, घ नर्वे।
यसको सही उत्तर हो ग ताइवान। 12 नम्बरको साथीहरू, नेपालले संयुक्त राष्ट्रसङ्घको महासभामा पहिलो पटक कहिले भाग लिएको थियो? क 1955, ख 1956, ग 1957, घ 1959। यसको सही उत्तर रहेको छ ख 1956। प्रश्न 13मा रहेको छ साथीहरू, मरुभूमिको हिरा उपनाम दिएको कतार विश्वकपका लागि तयार गरिएको रङ्गशाला कुन हो? क एजुकेसन सिटी रङ्गशाला, ख अल थुनामा रङ्गशाला, ग अहमद बिन अली रङ्गशाला, घ अल जानोब रङ्गशाला। यसको सही उत्तर रहेको छ क एजुकेसन सिटी रङ्गशाला। प्रश्न नम्बर 14मा रहेको छ साथीहरू, नेपालमा सबै स्वास्थ्य संस्थाबाट कति प्रकारको औषधि निशुल्क उपलब्ध हुन्छन्? कमा 98, खमा 72, गमा 75, घमा 80। यसको सही उत्तर रहेको छ क 98। र प्रश्न नम्बर 15मा रहेको छ, नेपाल सरकारद्वारा उपहार स्वरूप कतारलाई प्रदान गरिएको दुई हात्ती कुन कुन हुन्? अप्सनमा रहेको छ क हरिप्रसाद र रुद्रकली, ख खगेन्द्र प्रसाद र फुलकुमारी, ग खगेन्द्र प्रसाद र रुद्रकली, घ जयकाली र खगेन्द्र प्रसाद। यसको सही अप्सन ग रहेको छ खगेन्द्र प्रसाद र रुद्रकली। प्रश्न 16मा रहेको छ, प्रतिक्रियाको दरलाई घटाउने सम्बलकलाई के भनिन्छ? क प्राथमिक पुनर्बल, ख नकारात्मक पुनर्बल, ग सकारात्मक पुनर्बल, घ सहायक पुनर्बल। यसको सही जवाफ रहेको छ ख नकारात्मक पुनर्बल। प्रश्न 17 रहेको छ साथीहरू, प्रारम्भिक बाल विकास शिक्षादेखि कक्षा 12 सम्मको परिमार्जित पाठ्यक्रम संरचना कहिले स्वीकृत गरियो? अप्सन क 2076 3/30 गते, अप्सन ख 2076 10/25 गते, अप्सन ग 2075 5/20 गते, अप्सन घ 2075 5/2। यसको सही जवाफ रहेको छ अप्सन घ 2075 5/2। प्रश्न 18मा रहेको छ, उत्तर बाल्यावस्थाको विकासात्मक परिवर्तनको विशेषता कुन हो? अप्सन क एउटै कुरामा धेरै बेर ध्यान दिएर बस्न रुचाउँछन्, ख मनोरञ्जनतर्फ खासै ध्यान दिँदैनन्, ग अलिक चञ्चल तथा क्रियाशील हुन्छन्, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग अलिक चञ्चल तथा क्रियाशील हुन्छन्। प्रश्न 19मा रहेको छ साथीहरू, मानव विकासमा डडडो कुराले बढी प्रभाव पार्छ। क आमा बुबाको शिक्षा, ख वातावरण, ग विद्यालयको अवस्था, घ पाठ्यक्रम। यसको सही उत्तर हुन्छ अप्सन ख वातावरण। 20मा रहेको छ प्रश्न साथीहरू, शिक्षाको अर्थ विद्यालय शिक्षासँग मात्र सीमित छैन, यो शिक्षाको डडडसँग सम्बन्धित छ। अप्सन क शिक्षाको विश्लेषणात्मक अर्थ, ख शिक्षाको वास्तविक अर्थ, ग शिक्षाको संकीर्ण अर्थ र घ शिक्षाको शाब्दिक अर्थ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन क शिक्षाको विश्लेषणात्मक अर्थ। प्रश्न 21, अक्षराङ्क शिक्षा पुस्तकका लेखक को हुन्? अप्सन क महात्मा गान्धी, अप्सन ख देव शमशेर, अप्सन ग गौतम बुद्ध, अप्सन घ जय पृथ्वीबहादुर सिंह। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन घ जय पृथ्वीबहादुर सिंह। 22मा प्रश्न रहेको छ साथीहरू, मानिसको जीवनको विशेष अवस्थामा देखा पर्ने गुणलाई के भनेर बुझिन्छ? अप्सन क मानसिक कार्य, अप्सन ख विकासात्मक कार्य, अप्सन ग परिपक्वता र अप्सन घ सिकाइ। यसको सही उत्तर हुन्छ अप्सन ख विकासात्मक कार्य। प्रश्न 23मा रहेको छ साथीहरू, समान तहको सिकाइको व्यवहारमा हुने स्थानान्तरण कस्तो स्थानान्तरण हो? अप्सन क समतलीय स्थानान्तरण, अप्सन ख लम्बीय स्थानान्तरण, अप्सन ग शून्य स्थानान्तरण र अप्सन घ सकारात्मक स्थानान्तरण। यसको सही उत्तर रहेको छ अप्सन क समतलीय स्थानान्तरण। प्रश्न 24मा रहेको छ साथीहरू, शास्त्रीय सम्बन्ध प्रत्यावर्तनसँग सम्बन्धित नियम दिएका मध्ये कुन होइन? अप्सन क समयको दूरीको नियम, अप्सन ख प्राथमिक नियमहरू, अप्सन ग रोकावट वा शून्यको नियम, अप्सन घ विविधताको नियम। यसको सही उत्तर रहेको छ अप्सन ख प्राथमिक नियमहरू।
प्रश्न 25 मा रहेको छ साथीहरू, कार्यपरक सम्बन्ध सिकाइको संयन्त्र कुन हो? अप्सन क CS CR, ख UCS UCR, option ग CS CR UCS र UCR, यसैगरी अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन ग CS CR UCS अनि UCR। प्रश्न 26 मा रहेको छ साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षाको उमेर समूह कुन हो? क 5 देखि 12, ख 5 देखि 13, ग 4 देखि 12, घ 6 देखि 12। यसको सही उत्तर हो क 5 देखि 12। प्रश्न 27, मानिसले आफ्नो कल्याणका लागि निर्माण गरेका दृष्टिकोणहरू पाठ्यक्रममा समाविष्ट विषयवस्तुहरूको कुन क्षेत्र अन्तर्गत पर्दछ? क सिद्धान्त, ख धारणा, ग तथ्यहरू, घ मूल्य मान्यता। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ मूल्य मान्यता। प्रश्न 28, पाठको अध्ययन पश्चात विद्यार्थीमा हासिल हुने अपेक्षित सिकाइ उपलब्धिको कथनलाई पाठ्ययोजनाको कुन अङ्गले प्रतिनिधित्व गर्छ? क विशिष्ट उद्देश्य, ख शिक्षण सामग्री, ग क्रियाकलाप, घ मूल्याङ्कन। यसको सही उत्तर हुन्छ अप्सन क। प्रश्न 29, विद्यार्थीहरूको स्वतन्त्र रूपले आफूलाई लागेका विचारहरू, तर्कहरू प्रस्तुत गर्ने छलफलको प्रारूप कुन हो? क वादविवाद, ख पेनल छलफल, ग मस्तिष्क झन्झा, घ गोलमेज छलफल। यसको सही उत्तर हुन्छ अप्सन ग मस्तिष्क झन्झा। प्रश्न 30 मा रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कनको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो? अप्सन क विद्यार्थीकै नियमित उपस्थिति, ख विद्यार्थीको उपलब्धिको मापन, ग विद्यार्थीको उपलब्धिमा अभिभावकको सचेतना, घ शिक्षण सिकाइ सुधारमा मूल्याङ्कनको सङ्केत। यसको सही उत्तर रहेको छ अप्सन घ शिक्षण सिकाइ सुधारमा मूल्याङ्कनको सङ्केत। प्रश्न 31, विद्यालयमा उत्पन्न हुने अन्तर्वैयक्तिक द्वन्द्वको परिणाममा देहाएको मध्ये कुन पर्दछ? क विश्वासको कमी, ख पुरस्कार पद्धति, ग स्रोत साधनका लागि प्रतिस्पर्धा, घ सङ्गठनात्मक वातावरण। यसको सही उत्तर हुन्छ अप्सन क विश्वासको कमी। प्रश्न 32, मामला अध्ययनको प्रयोग सर्वप्रथम कुन क्षेत्रमा गरिएको थियो? अप्सन क अर्थशास्त्र, अप्सन ख सिकाइ सिद्धान्त, अप्सन ग सामाजिक विज्ञान र अप्सन घ मनोविज्ञान। यसको सही उत्तर रहेको छ सामाजिक विज्ञान, अप्सन ग। प्रश्न 33 मा रहेको छ, संक्षिप्त उत्तरात्मक परीक्षाको सीमाहरूमा तलको मध्ये कुन पर्दछ? क विद्यार्थीको स्वतन्त्र अभिव्यक्तिको परीक्षण हुन नसक्नु, ख विषयवस्तुको सतही ज्ञान मात्र भए पुग्नु, ग धेरै प्रश्नहरूको आवश्यकता पर्नु, घ माथिका सबै। यसको सही उत्तर हुन्छ घ माथिको सबै। 34 को प्रश्न रहेको छ साथीहरू, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 ले कक्षा कोठामा कालो पाटी कुन साइजको हुनुपर्ने व्यवस्था गरेको छ? अप्सन क 5 देखि 8 फिट, ख 4 देखि 8 फिट, ग 5 देखि 9 फिट, घ 6 देखि 9 फिट। यसको सही उत्तर हुन्छ अप्सन क। प्रश्न 35 को साथीहरू, प्राथमिक तहका सबै शिक्षकहरूलाई तालिम प्राप्त बनाउने लक्ष्यका साथ सञ्चालित कार्यक्रम कुन हो? क विद्यालय क्षेत्र सुधार योजना, ख सबैको लागि शिक्षा कार्यक्रम, ग शिक्षक शिक्षण योजना, घ आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। यसको सही उत्तर हुन्छ अप्सन ग शिक्षक शिक्षण योजना। प्रश्न 36, कुन पुस्ताको कम्प्युटर सबैभन्दा ठूलो आकारका थिए? अप्सन क पहिलो पुस्ता, ख दोस्रो पुस्ता, ग तेस्रो पुस्ता, घ चौथो पुस्ता। यसको सही उत्तर रहेको छ अप्सन क पहिलो पुस्ता। प्रश्न 37, कम्प्युटरलाई इन्टरनेटमा के का आधारमा पहिचान गरिन्छ? अप्सन क मेमोरी एड्रेस, ख इमेल एड्रेस, ग आइपी एड्रेस, घ भर्चुअल एड्रेस। यसको सही उत्तर रहेको छ अप्सन ग आइपी एड्रेस। प्रश्न 38 मा रहेको छ साथीहरू, शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले मुख्यतया कुनलाई बुझाउँछ? क सूचना तथा सञ्चार प्रविधिलाई प्रयोग गर्न सक्षम बनाउने शिक्षा, ख विज्ञान र प्रविधिको आविष्कार गर्ने, ग प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा, घ विद्यालयमा सूचना तथा सञ्चार प्रविधि प्रयोगशाला स्थापना गरी दिइने शिक्षा।
यसको सही उत्तर हुन्छ अप्सन ग, अर्थात् प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा। Question number 39, what was the first internet search engine? क याहो, ख गुगल, ग आर्ची, घ लाइको। यसको सही उत्तर छ अप्सन नम्बर ग आर्की। प्रश्न नम्बर 40, विद्युतीय कारोबार ऐन 2063 अनुसार सूचना प्रविधि न्यायाधिकरणले गरेको आदेश उप चित्त नबुझ्ने व्यक्तिले तोकिएको समयभित्र कहाँ पुनरावेदन दिन सक्ने व्यवस्था छ? अप्सन क विशेष अदालत, अप्सन ख सर्वोच्च अदालत, अप्सन ग जिल्ला अदालत र अप्सन घ पुनरावेदन न्यायाधिकरण। यसको सही उत्तर हुन्छ अप्सन घ पुनरावेदन न्यायाधिकरण। प्रश्न नम्बर 41, नेपालको संविधानको धारा 39 मा उल्लेखित बालबालिकाको हकमा देहायको कुन कुरा उल्लेखित छैन? अप्सन क आफ्नो पहिचान सहित नामाकरण र जन्म दर्ताको हक, ख प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक, ग सकारात्मक विभेदका आधारमा विशेष अवसर पाउने हक, घ कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन नपाइने। यसको सही उत्तर हुन्छ अप्सन ग सकारात्मक विभेदका आधारमा विशेष अवसर पाउने हक। 42 को प्रश्न रहेको छ, शिक्षा ऐन 2028 संशोधन अनुसार गाउँ वा नगर शिक्षा समितिमा को सदस्य रहँदैन? क गाउँ वा नगरपालिकाको प्रमुख, ख गाउँ वा नगरपालिकाको उपप्रमुख, ग प्रधानाध्यापक मध्येबाट गाउँ वा नपाले मनोनित गरेको व्यक्ति, घ विव्यास अध्यक्ष मध्येबाट मनोनित। यसको सही उत्तर हुन्छ अप्सन ख गाउँ वा नगरपालिकाको उपप्रमुख। प्रश्न नम्बर 43, शिक्षकले कति प्रकारको बिदा पाउँछन्? अप्सन क 6, अप्सन ख 7, अप्सन ग 8, अप्सन घ 9 प्रकारको। यसको सही उत्तर हुन्छ अप्सन घ 9 प्रकारको बिदा पाउँछन्। प्रश्न 44, शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा तालिम बापत छुट्याइएको अङ्कमध्ये कति अङ्क तालिम बापत छुट्याइएको छ? अप्सन क 7 अङ्क, अप्सन ख 3 अङ्क, अप्सन ग 15 अङ्क, अप्सन घ 10 अङ्क। यसको सही उत्तर रहेको छ अप्सन क 7 अङ्क। प्रश्न 45 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको कार्य देहायका मध्ये कुन पर्दैन? अप्सन क अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, ख शिक्षक र कर्मचारीहरूको तालिम तथा क्षमता विकास, ग शिक्षक व्यवस्थापनको मापदण्ड निर्धारण, घ विद्यालयको लेखा अनुशासन कायम अनुगमन र नियमन। यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षक व्यवस्थापनको मापदण्ड निर्धारण। प्रश्न 46 मा रहेको छ, यदि कुनै कोड भाषामा LACK को कोड 396 हुन्छ भने BACK को कोड कति हुन्छ? अप्सन क 56, अप्सन ख 72, अप्सन ग 66, अप्सन घ 86। यसको सही उत्तर हुन्छ अप्सन ग 66। प्रश्न 47 मा रहेको छ, तलको प्रश्नमा समान विशेषता भएका आकृतिहरू पहिचान गरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। भिडियोलाई पज गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन ए। 48 नम्बरमा प्रश्न रहेको छ, पाइप एले कुनै ट्याङ्की 5 घण्टामा भर्न सक्छ भने पाइप बीले सो ट्याङ्की 8 घण्टामा खाली गर्न सक्छ। यदि दुवै पाइप एकसाथ चालु गर्ने हो भने ट्याङ्की आधा भरिन कति समय लाग्न सक्छ? हिसाब गरेर उत्तर मिलाउनुहोला साथीहरू। यसको सही जवाफ रहेको छ अप्सन डी। प्रश्न नम्बर 49, क्रिकेटको ब्याट भएझैँ हक्कीको के? अप्सन क बल, अप्सन ख फिल्ड, अप्सन ग खेलाडी, अप्सन घ स्टिक। यसको सही अप्सन हुन्छ अप्सन डी स्टिक। ल साथीहरू, प्रश्न नम्बर अन्तिम यहाँनिर मैले तपाईलाई देखाइराखेको छु। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यही तरिकाले माया गरिदिनु होला। तपाईहरुकै शैक्षिक उन्नतिको निम्ति भनेर, तपाईहरुकै शैक्षिक विकासको निम्ति भनेर मैले यो TSC success भन्ने च्यानल खोलेको छु। शिक्षक बन्न चाहनेहरूको निम्ति एउटा कोसेढुङ्गो साबित हुनेछ। सबैले माया गरिदिनु होला, लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। यो एपिसोडबाट बिदा दिनु होला भन्दै यो प्रश्न नम्बर 50 को उत्तर रहेको छ अप्सन क। लौ त साथीहरू, कतिवटा मिलाउन सक्सेस हुनुभयो, आफूले आफैलाई मूल्याङ्कन गर्ने गर्नुहोला र शैक्षिक सफलताको निम्ति यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
ल, अब नमुना प्रश्नपत्र 2 एपिसोड 2 मा भेट्ने बाचासहित यो एपिसोडबाट बिदा दिनुहोला। Bye bye.